त्यसैले अब राजसंस्था फर्किएको खण्डमा नेपालमा 0% भ्रष्टाचार हुनुपर्छ। बरु कर्मचारीदेखि लिएर चाहिँ जुन चाहिँ तपाईँको चाहिँ जसले चाहिँ मेहनत गर्छ, जसले पाखुरी बजार्छ, त्यसको बरु चाहिँ तलब तपाईँको चाहिँ उचाइमा पुर्याउनुपर्छ। तर भ्रष्टाचारीलाई राजसंस्था फर्किएको खण्डमा तपाईँको चाहिँ नेपाली जनताको चाहिँ कर शोषण गरेर जसले भ्रष्टाचार गर्छ तिनीहरूलाई चाहिँ राजसंस्था फर्केपछि टुँडिखेलमा लगेर गोली हान्नुपर्छ। हेर्नुहोस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। युथ अरोमा हेर्दै हुनुहुन्छ युवाहरूको चासो, सरोकार र खोजीका विषयवस्तुका साथ हामी आउने गरेका छौँ। हामी पछिल्लो समय नेपालमा राज संस्थाको औचित्य र नेपाली जनताले फेरि पनि राज संस्था खोजिरहेका हुन् अथवा राजावादीहरू त्यत्तिकै गणतन्त्रलाई कमजोर बनाउनका लागि राजा ल्याउने अभियानमा लागिरहेका हुन् भन्ने जिज्ञासाका साथ राज संस्था र हिन्दू राष्ट्रसँग जोडिएका विभिन्न जिज्ञासाहरू मेटाउने प्रयास गरिरहेका छौँ। आज फेरि एकपटक हामी शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काका साथमा उपस्थित भएका छौँ। उहाँले पटक पटक राज संस्था फर्काउँछौँ, 2075 सालमै राजालाई श्रीपेच लगाउने हो, निर्मल निवासबाट बाजा बजाएर नारायणी दरबार पसाउने हो भन्नुभएको थियो। अब 75 साल सकिन एक महिना 10-15 दिन मात्रै बाँकी रहँदा राजालाई श्रीपेच लगाउने शाही युवा शक्ति नेपालको अभियान कहाँ पुगेको छ, सम्भव छ या छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँसँग हामीले लगभग 3-4 महिना अगाडिदेखि निरन्तर रूपमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँले सबैभन्दा पहिला रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो, गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली हुन्, हामी 75 सालभित्रै राजा ल्याउँछौँ भनेर भन्नुभएको थियो। 75 साल त जान लाग्यो नि।
होइन नि, हामीले 75 साल तोकेका थिएनौँ। हामीले के भनेका थियौँ भने नेपाल गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली हुन् भनेर हामीले बोलेका थियौँ। त्यो मैले बोलेको थिएँ। त्यो सत्य कुरा पनि हो, किनकि गणतन्त्र लगभग लगभग सकिने अवस्थामा छ, सङ्घारमा छ। त्यसैले चाहिँ यो व्यवस्था परिवर्तनको कुनै सीमा हुँदैन, किनकि राजसंस्था फर्काउने भन्ने कुरामा चाहिँ जुन किसिमले हामीले अहिले चाहिँ विभिन्न किसिमका सङ्घर्ष गरेका छौँ, त्यहाँ नेपाली जनताको सहभागिता बढेर गएको छ र नेपाली जनता चाहिँ लाखौँको सङ्ख्यामा सडकमा जब निस्किन्छन् तब नेपालमा राजसंस्था फर्किन्छ। त्यसको लागि भोलि नेपाली जनता चाहिँ आज एक हप्ताभित्रमा नेपाली जनता त्यसरी निस्क्यो भने एक हप्तामै नेपालमा राजसंस्था फर्किन्छ। तर नेपाली जनताले चाहेको खण्डमा नेपाली जनता चाहिँ सडकमा निस्केको अवस्थामा नेपालमा राजसंस्था चाँडोभन्दा चाँडो फर्किन्छ।
जनतालाई सडकमा ल्याउनुको लागि तपाईँहरूले भनौँ अथवा राजावादीहरूले त्यस्तो प्रभावकारी काम त केही गर्न सकेका छैन, किन आउने नेपाली जनता सडकमा?
होइन नि, होइन, नेपाली जनताको आस्थाको केन्द्र हो राजसंस्था। नेपाली जनताको कुनै पार्टी होइन राजसंस्था। नेपाली जनताको आस्थाको केन्द्र हो राजसंस्था र नेपाली जनताले चाहिँ सर्वमान्य हिसाबले मानिएको संस्था हो राजसंस्था। त्यसको लागि नेपाली जनताले चाहिँ राजसंस्थाले चाहिँ के गर्यो, कसो गर्यो अथवा शाही युवा शक्ति नेपालले के गर्यो भन्ने क्वेसनमा नेपाली जनता छैनन् अहिले।
कहाँबाट नेपाली जनताले मानेको संस्था हुन्छ कि? नेपाली जनताले मानेको संस्था थियो भने 62-63 को जनआन्दोलनबाट किन फाल्थे त राजा?
होइन, यो गलत कुरा। यो मैले बारम्बार भन्ने गरेको छु, नेपालको राजसंस्था 62-63 को आन्दोलनबाट फालिएको होइन। किन होइन भन्दाखेरि चाहिँ 62-63 को आन्दोलनको उद्देश्य एउटै मात्रै थियो, प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, त्यहाँ राजसंस्था फाल्ने भन्ने कुरा उल्लेख थिएन। त्यस कारणले मैले बारम्बार भन्ने गरेको छु, नेपालको राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको स्वइच्छाले निलम्बित भएको राजसंस्था हो, कसैले फालिएको राजसंस्था होइन। त्यस कारणले अब पनि नेपाली जनताले राजसंस्थाको चाहिँ महत्त्व र त्यसको चाहिँ आवश्यकता बुझेनन् भने नेपाल ठुलो दुर्घटनाको शिकार हुनेछ।
यदि तपाईँले भने जस्तै राज संस्था ज्ञानेन्द्र सरकारले स्वतःस्फूर्त रूपमा छोडिदिएको संस्था हो भने त स्वतःस्फूर्त रूपमा फेरि तपाईँहरूले राज संस्था ल्याए भइगयो त सजिलैले आउन सक्ने रहेछ नि त, किन नेपाली जनता चाहियो सडकमा?
होइन, यस्तो छ नि त, विदेशी प्रभावमा नेपालमा गणतन्त्र आयो, धर्मनिरपेक्षता कुराहरू छ, सङ्घीयताको कुराहरू छ, ती कुराहरूमा नेपाली जनतालाई चाहिँ नेपाली जनता रुमल्लिएका छन्, नेपाली जनतालाई एउटा भ्रमको खेती गरिएको छ। त्यसैले त्यो भ्रमबाट निकाल्न शाही युवा शक्ति नेपालले बारम्बार अब देशमा राजसंस्था ल्याउनुपर्छ, राजसंस्था रहेन भने राष्ट्रियता कमजोर हुन्छ, राजसंस्था रहेन भने राष्ट्रिय अखण्डता खतम भएर गएको छ, धर्म सिद्धिएको छ। त्यस कारणले चाहिँ आउनुहोस्, शाही युवा शक्तिले आह्वान गर्छ, नेपाली जनताले राजसंस्था ल्याउँ भन्ने हाम्रो उद्देश्य
भनेपछि त तपाईँहरूले पनि त भ्रमकै खेती गर्नु भएको रहेछ नि त। गणतन्त्रवादीले भ्रमको खेती गरिरहेछन्, फेरि राज संस्था ल्याउनुको लागि तपाईँहरू भ्रमको खेती गरिरहनु भएको छ, कुरो त्यही त रहेछ नि।
होइन। हामीले सत्य होइन, नेपालमा राजसंस्था भने सत्य कुरा हो, गणतन्त्र भन्ने कुरा चाहिँ कुनै नेपाली जनतालाई थाहा छैन, किनकि नेपालमा राजसंस्थाले बनाएको नेपाल हो नि त यो।
राज संस्थाले निर्माण गरेको नेपाल हो, राज संस्थाले एकीकरण गरेको नेपाल हो। त्यसैले राज संस्था भने नेपाली जनताको नेपालको भविष्यको लागि सत्य कुरा हो, जसरी हामीले भगवान मान्छौँ।
तपाईँले भने जस्तै ल राज संस्था भगवानै हुन्, राज संस्थाले नै देश बनाए एकीकरण गरे स्वाभाविक हो, मान्न सकिएला। तर अबको आधुनिक नेपाल चाहिँ राजनैतिक दलका नेताहरूले गणतन्त्र नेपालले बनाउँदैछ नि त। नेपालको आमूल परिवर्तनदेखि लिएर आर्थिक समृद्धिका कुरा, नेपाललाई सिङ्गापुर जस्तै बनाउने अथवा सम्पन्न देश बनाउने कुरा त राजनीतिक दलहरूले बनाउँदैछन्, गणतन्त्रले बनाउँदैछन्। तपाईँलाई यसमा टाउको दुख्नुको कारण चाहिँ के त?
होइन, यस्तो हो नि त, गणतन्त्रले देश ध्वस्त भएको छ, कुनै चिज बनेका छैनन्। हेर्नुहोस्, तपाईँको चाहिँ 52 सालमा भएको एउटा जनयुद्ध तपाईँको चाहिँ 63मा आएर एउटा सम्झौतामा टुङ्गियो र त्यो 52 सालमा भएको जनयुद्धले कति मान्छे मारे, कति चाहिँ तपाईँको संरचनाहरू ध्वस्त बनाए। 63को आन्दोलन पछाडि देशमा शान्ति सम्झौताको कुराहरू गरियो, तर पनि मान्छे मर्ने चाहिँ क्रियाकलाप बढेकै छन्। अस्ति भर्खरको हेर्नुहोस् बमकाण्ड, एउटा चाहिँ तपाईँको चाहिँ शान्ति सम्झौता टुङ्गियो भन्ने अवस्था, जुन शान्ति सम्झौता भयो, अब शान्ति क्षेत्र भयो नेपाल भनेर जुन दलहरूले बोलिरहँदाखेरि भाँसिरहँदाखेरि तपाईँको एउटा अर्को दलले बम पड्काएर तपाईँको मान्छे मारियो। भनेपछि यो खाले व्यवस्था जुन व्यवस्थामा मान्छे मार्ने र नेपाली जनतालाई शोषण गर्ने बाहेक अर्को कुनै खेल भएको छैन। त्यसैले हामीले के भनेका छौँ भने दलीय स्वार्थमा नेपाली जनतालाई प्रयोग गरिएको छ, नेपाली जनता बारम्बार प्रयोग भएका छन्। त्यसलाई हामीले चाहिँ दलबाट माथि उठेर नेपाली जनता नेपाली नागरिक भएर राष्ट्र संस्थाको पुनर्स्थापना गर्नुपर्छ र त्यो गरिएन भने नेपालमा हेर्नुहोस् आज एउटा जनयुद्ध के अरे 52 सालमा होइन,
होइन, मलाई अलिकति बुझाउनुहोस्। छिटपुट घटना जुनसुकै शासन व्यवस्थामा पनि हुन्छ कि गणतन्त्रमा एउटा बम पड्कियो भनेको आधारमा अब यो गणतन्त्र फेलियर भयो, राजै चाहिन्छ भनेर भन्न त जरुरी भएन नि।
अनि देशमा आन्तरिक द्वन्द्व छ र बम पड्किनलाई देशमा देश गृहयुद्धमा गएको छ र बम पड्किने भन्ने कुरा सानो कुरा हो। देश गृहयुद्धमा छैन नि त। देश त एउटा दलीय सहमतिमा देश, तपाईँले भन्नु आर्थिक समृद्धिका कुराहरू भन्नुभएको छ, अब कसरी आर्थिक समृद्धि हुन्छ? आज तपाईँको भैँसी पाड्ने चाहिँ एउटा कृषकसँग कर चाहिँ शोषण गरेर लिएको छ।
होइन, त्यो त आजको भोलि नै परिवर्तन भइहाल्ने कुरा होइन नि त।
आज प्रदेशका होइन
परिवर्तनको लागि त समय लाग्छ।
13 वर्ष भयो नि गणतन्त्र आएको पनि, 12-13 वर्ष बित्यो नि
स्थायी सरकार बनेको त एक वर्ष भएको छ भर्खर।
होइन। थायी सरकार व्यवस्थाको कुरा गरिरहेको छ, व्यवस्था आयो, तपाईँको व्यवस्थालाई कन्ट्रोल गर्न नसक्नाले तपाईँको चाहिँ बारम्बार प्रधानमन्त्री फेरि यिनीहरूले तपाईँको चाहिँ अहिले थायी सरकार आएर नि के नै गर्यो? आज हेर्नुहोस् धर्म बेच्ने काम भएको छ, तपाईँको नेपाली जनतामा कर थोपर्ने काम भएको छ, नेपाली जनतालाई विदेशमा लगेर बेच्ने काम भएको छ। त्यो चाहेको होइन नि त नेपाली जनताले। बरु यदि राज संस्था यो अवस्थामा रहेको भइदिए एउटा चाहिँ सिस्टम रहन्थ्यो, तपाईँको चाहिँ नेपालमा रहेका विभिन्न चाहिँ संवैधानिक अङ्गहरू कन्ट्रोलमा रहन्थे। आज सबै कुरा अनकन्ट्रोल छ, जसले जे गर्दै पनि भएको छ। त्यसै कारणले चाहिँ यी सबै कुराहरूलाई जोगाउन, नेपालको धर्म संस्कृति परम्परा सारा कुराहरू जोगाउन, नेपालको सेना जोगाउन, नेपालको चाहिँ राष्ट्रियता जोगाउन राष्ट्र संस्थाको आवश्यकता छ।
राजा फर्किँदैमै सबै कुराको सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी चाहिँ तपाईँ कसरी दिन सक्नुहुन्छ?
अनि ग्यारेन्टी एउटा कुरा हो, जस्तै श्री 5 ज्ञानेन्द्र सरकारले 2063 साल वैशाख 11 गते छोड्दाखेरि अब नेपाली जनताको नासो जनतामा छोडिदिए भनेर राजाले घोषणा गरिबक्स्यो। त्यो किन भनिएको छ भने नेपालको सार्वभौमसत्ता र नेपालको चाहिँ अखण्डता पहिले श्रीपेजमा तपाईँको निर्धारण हुन्थ्यो। श्रीपेज राजाले श्रीपेज धारण गर्थे, त्यो श्रीपेजमा सबै कुरा हुन्थ्यो र त्यो श्रीपेजसँग डराएर दलले नराम्रो कामहरू गर्न सक्थेनन्, सेना प्रहरीले नराम्रो कामहरू गर्न सक्थेनन्। एउटा सिस्टम, एउटा चाहिँ धार्मिक हिसाबले तपाईँको चाहिँ त्यो श्रीपेजमा त्यो शक्ति थियो, त्यो शक्तिको नेपालको लागि आवश्यकता छ। हेर्नुहोस्, त्यो शक्ति नहुँदा सबै कुरा छाडा भएका छन्। त्यो माउरीको रानोमा माउरीको रानो निस्केपछि जुन माउरीहरू छरपष्ट हुन्छन्, त्यो माउरीहरूलाई जसले पनि खान सक्छ, जुनसुकै किराले पनि टोक्न सक्छ, त्यस्तै भएका छन्। आज नेपालीहरूको चिल्ली बिल्ली भएको छ।
के भयो त? फरक के पर्यो त? आखिर राजा त आखिर देशमा चाहिने नै रहेछ। राजा अहिले नभए पनि राजा समानको राष्ट्रपति छिन्, त्यसपछि त्यसको अभिभावकत्व त राष्ट्रपतिले गरिराखेकी छिन् त।
यही भ्रममा आज राष्ट्रपति कुनै दलबाट सिफारिस भएर नेपालमा राष्ट्रपतिको सिस्टम बनाइयो। त्यो राष्ट्रपतिलाई सम्पूर्ण नेपाली जनताले मानेको अवस्था पनि छैन। एमाले भन्छ यो मेरो राष्ट्रपति भन्छ, होइन, कङ्ग्रेसले भन्छ यो तेरो राष्ट्रपति हामी मान्दैनौँ भन्छ। भनेपछि जुन राष्ट्र प्रमुखलाई सर्वमान्य हिसाबले मानिएको छैन, त्यो राष्ट्रपतिले चाहिँ के नै गरेकी छिन् र त्यो राष्ट्रपति के भयो भने राजा ज्ञानेन्द्रको अनुहार मन परेन, कोही विद्यादेवी भण्डारीको अनुहार चाहिँ राखियो भनेर दलले त्यो खाले नाटक गरेका छन्, जनतालाई भ्रममा पारिएको छ। र ती राष्ट्रपतिले गर्ने काम के छ अहिले? त्यही राजाले जे जे काम गरे पहिला मन्दिर धाउने, तपाईँको चाहिँ शिवरात्रिमा पशुपति जाने, तपाईँको चाहिँ हनुमान ढोकामा तपाईँको चाहिँ इन्द्र जात्रामा चाहिँ जाने, भनेपछि आखिर त्यही काम गर्नु थियो भने त्यो राष्ट्रपति फेरेको के अर्थ रह्यो? राजा हटाएर राष्ट्रपति राखेको के अर्थ रह्यो?
त्यो त जनताको छोराछोरी भयो नि त।
त्यसले कुन जनताको छोरछोरी होइन, कुनै दलको सिफारिसमा विदेशी डिजाइनमा विदेशीले चाहिँ छानिएको मान्छे राष्ट्रपति भएको छ।
आज तपाईँको क्षमतावान मान्छे हामी जस्ता युवाहरू तपाईँको छानिएको छ र
होइन, तपाईँहरूले त गणतन्त्र नै मान्नु भएको छैन, स्वीकार्नु भएको छैन, राष्ट्रपति स्वीकार्ने भन्ने कुरै भएन। गणतन्त्र जसले मान्दैन त्यसले राष्ट्रपति मान्दैन, यो स्वाभाविक कुरा हो। अब राज संस्था फर्काउने तपाईँको पार्टीको जुन म्यान्डेट छ, जुन उद्देश्य छ, लक्ष्य छ, त्यो पुरा गर्नको लागि तपाईँहरूले अहिले जे जे गरिराख्नु भएको छ यही पर्याप्त छ? यही आधारमा राजा फर्कन्छ त देशमा?
होइन, योभन्दा बढी हाम्रो चाहिँ नेपाली जनताको सहभागिता बढेर गएको छ। हामीले जति पनि काम गरेका छौँ हिजोको तुलनामा आज अत्यधिक बढेर गएको छ। कसरी मान्नुहोस् कि जस्तै हामीले नेपाल सरकारले गर्न नसकेको काम श्री 5 त्रिभुवनको शालिग उठायौँ हामीले नेपाली जनताको साथ र सहयोग लिएर, होइन? त्यसै गरी आज देश विदेशमा रहेका नेपाली जनताले जुन यो व्यवस्थाबाट उकुस मुकुस भएर चाहिँ गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर हामीलाई चाहिँ हौसला दिइरहेछन्। त्यसै नेपाली जनताको साथ र सहयोग हौसला मिलेर आयो, बढेर आएको छ। त्यो हौसलाको चाहिँ भरमा, त्यो नेपाली जनताको साथ र सहयोगमा हामी चाँडोभन्दा चाँडो राष्ट्रसत्ता फर्काउँछौँ।
तपाईँले त्रिभुवनको शालिग ठड्याउनु भयो, हामीले पनि प्रत्यक्ष रूपमा खिच्यौँ र हाम्रा दर्शकहरूलाई देखायौँ। शालिग ठड्याएर त्रिभुवनको सम्मान गर्नुभयो अथवा भित्तामा अडाएर अझ बढी अपमान गर्नुभयो?
होइन नि, यस्तो हो नि, जस्तै त्यो शालिग जुन आज प्रजातन्त्रको चाहिँ तपाईँको जननी रूपमा हामी मान्छौँ श्री 5 त्रिभुवन सरकारलाई, त त्यो त्रिभुवनको शालिग जुन जसरी लडाइएको थियो त्यो शालिगमा मान्छे आउने बस्ने, जोडी आउने बस्ने, तपाईँको चाहिँ मान्छेहरूले त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ गलत रूपमा प्रयोग गर्यो, कुल्चिनी टेक्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा जुन डस्टबिनमा फालेको फोहोर जसरी फालिएको थियो र जुन सम्मानका साथ आज त्यो धेरै हेभी हुँदाखेरि पनि हामीले जसरी त्यसलाई उठाएका छौँ, नेपाली जनताको चाहिँ एउटा त्यो शालिग चाहिँ त्यहाँ ठडाउनु भनेको प्रजातन्त्र ठडिएको हो, राष्ट्रसंस्था ठडिएको हो। किनकि गणतन्त्रवादीहरूले त्यस्ता शालिग ढालेर नेपाली जनतालाई अब राजसंस्थाको काम छैन भनेर जुन भ्रम फैलाएका थिए र त्यो शालिग उठाउनु भनेको राजसंस्था एक स्टेप माथि उठ्नु हो।
ठिक छ, शालिग त एक लेभलबाट उठाउनु भयो, ल भैँमा ढलेको शालिगलाई भित्तामा अडस लगाएर उठाइदिनु भयो, तर जहाँ राखिएको थियो पहिला त्यही ठाउँमा त राख्न सकिने अवस्था छैन। शालिगका खुट्टाहरू भाँचिएको छ, एउटा हात भाँचिएको छ, त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँले त्यही कार्यक्रम स्थलबाटै राज्यलाई चेतावनी पनि दिनुभएको थियो, यदि तिमीहरूले व्यवस्थित गरेनौ भने भनेर भन्नुभएको थियो। शालिगलाई व्यवस्थित गर्न पुरानै ठाउँमा लगेर राख्नुको लागि चाहिँ शाही युवा शक्तिले के गर्छ त?
होइन, अब शाही युवा शक्तिले जस्तै सरकारलाई हामीले यो महिनाभरिको अल्टिमेटम दिएका थियौँ, सरकारले कुन किसिमको काम गर्छ, सरकारबाट कुनै भरोसै छैन, तर पनि नेपाली जनताले साथ दिएको खण्डमा त्यो शालिग बनाउनु धेरै पैसा लाग्छ, नेपाली जनताले थोपा थोपा चाहिँ साथ दिएको खण्डमा शाही युवा शक्तिको पहलमा नयाँ शालिग बन्छ र त्यो नयाँ शालिग तपाईँको चाहिँ फेरि त्रिभुवन सरकारको चाहिँ यथास्थानमा गएर हामीले चाहिँ त्यसलाई स्थापित गर्छौँ।
हजुर, तपाईँ आफै अनावरण गर्नुहुन्छ।
तर नेपाली जनताले साथ दिए होइन, नेपाली जनताले अनावरण गर्छ, लाखौँको हजारौँको सङ्ख्यामा नेपाली जनताको सहभागिता जनाएर र त्यो शालिगलाई चाहिँ फेरि हामी पुनर्स्थापना गर्नेछौँ।
त्यसरी पुनर्स्थापना गरेर राज संस्था फर्क्यो भने चाहिँ के हुन्छ देशमा? नेपाली जनताले के पाउँछन् र राज संस्था फर्काउने? ल भन्नुहोस् त, 1 2 3 नेपाली जनतालाई हामी यो यो दिन्छौँ, त्यसको लागि सडकमा आउनु सहयोग गर्नुहोस् भनेर भन्ने तपाईँ।
होइन, नेपाली जनताले पाउने कुरा सबभन्दा ठुलो कुरो सिङ्गो नेपाल सधैँभरि पाउनेछन्, जुन आज नेपालको चाहिँ अस्मिता, नेपालको राष्ट्रियता खतरामा परेको छ। विदेशी डिजाइनबाट जुन नेपाल चलिरहेछ त्यो कुराबाट नेपाली जनता मुक्त हुनेछन् र नेपाली जनता शान्ति सुरक्षा सबभन्दा ठुलो कुरो शान्ति सुरक्षा हो। राजसंस्था भएको खण्डमा शान्ति सुरक्षा जुन नेपाली जनताप्रति जुन दमन भएको छ ती कुराबाट नेपाली जनताले पूर्ण रूपमा मुक्त पाउनेछन्। त्यसको लागि राजसंस्थाको आवश्यकता हो।
होइन, तपाईँले भनिदिनु पर्यो नि, 1 2 3 भनिदिनु पर्यो नि। 1 नम्बरमा यो गर्छौँ, 2 नम्बरमा यो गर्छौँ, 3 नम्बरमा यो गर्छौँ भनेर एउटा आकर्षक तपाईँले प्याकेज ल्याउनु भयो भने न नेपाली जनता सडकमा आउने हुन्।
होइन, यस्तो छ यो,
त्यतिकै त जनता आउँदैनन् सडकमा।
होइन यो यस्तो हो, यो हामीले कुनै चाहिँ तपाईँको चाहिँ व्यापार गरेर चाहिँ जनतालाई आकर्षण गराउन चाहिँ तपाईँको चाहिँ त्यो खाले चाहिँ प्याकेज हामीले दिन जरुरी छैन, किनकि नेपाली जनताले चाहेको कुरा राजसंस्था हो। अहिले नेपाली जनताले महसुस गरेका छन् त त्यो राजसंस्था फर्काइसकेपछि नेपालको राष्ट्रियता सधैँभरि टिक्छ है। आज हामीबाट जन्मिने बच्चाहरूले पनि नेपाली भनेर बाँच्न पाउँछन्, आज संसारमा नेपाली जनताको इज्जत बढ्छ, त्यसको लागि नेपाली जनताले राजसंस्था खोजेका छन्। त्यो कुरा नेपाली जनताले प्राप्त गर्नेछन् र जहाँ रह्यो तपाईँको चाहिँ जुन अहिले भएका दण्डहीनता, असुरक्षा, सारा कुराहरू, यी कुराहरू निर्मूल भएर जानेछन् राजसंस्था फर्किएको खण्डमा। किनकि हिजो राजसंस्थाको बारेमा यति धेरै दण्डहीनता थिएन र अहिले चाहिँ तपाईँको चाहिँ राजसंस्था फर्किएको खण्डमा शाही युवा शक्तिको अध्यक्षको हैसियतले म के नेपाली जनतालाई एउटा चाहिँ जानकारी गराउन चाहन्छु भने जुन युवाहरूको नेतृत्व आज नेपाली जनतामा छैन, त्यो युवाहरूको नेतृत्व स्थापनाको लागि शाही युवा शक्तिले तपाईँहरूलाई चाहिँ साथ दिनेछ।
त्यसो भए के राज संस्था फर्किए पछाडिको प्रधानमन्त्री चाहिँ पशुपति खड्का हो? त्यसो भए
होइन, यो चाहिँ राजसंस्था फर्काउने र म प्रधानमन्त्री बनाउने भन्ने उद्देश्यका साथ हामी लागिरहेका छैनौँ। नेपाली जनता जो क्षमतावान छ, जसले तपाईँको देशप्रति चिन्तित छ, जो जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ ट्यालेन्ट छ, त्यस्ता मान्छेलाई राजसंस्थाले चाहिँ तपाईँको चाहिँ साथ दिएर देश चलाउन अगाडि बढाउनुपर्छ।
अब तपाईँले भने जस्तै परिवर्तन हुन्छ भनेर जनताले पत्याउने विश्वास गर्ने आधार चाहिँ के?
आधार समय र नेपाली जनता, किनकि समय बलवान हुन्छ हैन। समयले चाहेको खण्डमा र नेपाली जनताले चाहेको खण्डमा त्यो भरे भोलि नै राष्ट्रसत्ता फर्किन्छ। मैले बारम्बार भनिरहेको छु, किनकि नेपाली जनता आउनुहोस्, जाग्नुहोस्। शाही युवा शक्तिले बारम्बार चाहिँ विभिन्न जिल्लामा विभिन्न चाहिँ ठाउँमा प्रोग्राम गरेको छ। यसै क्रममा आगामी शनिबार 18 गते शाही युवा शक्ति नेपालले रत्नबारमा बृहत प्रदर्शनको तयारी गरेको छ। किन नेपाली जनताले साथ दिएको खण्डमा त चाँडो राष्ट्रसत्ता फर्किन्छ। नेपाली जनता मनमा चाहिँ राष्ट्रसत्ता चाहने, तर चाहिँ हामीले गरेका प्रोग्रामहरूमा सहभागी भइएन भने त तपाईँको चाहिँ त्यो समय ढिला हुन जान सक्छ। त्यस कारण चाँडो राष्ट्रसत्ता फर्काउन नेपाली जनता केही समयको काम छोडेर राष्ट्रको लागि, देशको लागि, राष्ट्रसत्तालाई अब म जान्छु भनेर जाग्न जरुरी छ। घर घरबाट जाग्न जरुरी छ। नजागेको खण्डमा समय लम्बेर जान्छ।
यहाँले 18 गते शनिबार बृहत प्रदर्शन गर्ने भनेर भन्नुभयो कि त्यसो भए शाही युवा शक्तिले देशभरबाट आफ्ना सङ्गठनका प्रतिनिधिहरूलाई काठमाडौँ बोलाउँदैछ, राजा र राष्ट्रवादी नेपालीहरूलाई काठमाडौँ बोलाउँदैछ र उपत्यका ठप्प पार्दैछ त्यसो भए शनिबार।
होइन, नेपाली जनतालाई चाहिँ अघि तपाईँले भन्नु बारम्बार राष्ट्रसत्ता कहिले फर्किन्छ भन्ने जुन क्वेसन मार्क नेपाली जनतामा छ होइन, किनकि त्यो क्वेसन ममा पनि धेरै आइरहेछ। तर मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ नेपाली जनता कहिले आउँछन् त सडकमा, त्यहीले राष्ट्रसत्ता फर्किन्छ। नेपाली जनतालाई अब तपाईँहरू ढुक्क हुनुहोस्, अब गणतन्त्रवादीले केही पनि गर्न सक्दैन, अब हामीले चाहिँ नेपाली जनताको साथ पाएका छौँ है, ल आउनुहोस् भनेर सडकमा आह्वान गर्नको लागि उपत्यका केन्द्रित कार्यक्रम हो यो। यो अहिले उपत्यका केन्द्रित कार्यक्रम हो। काठमाडौँ जिल्लाको आयोजनामा हुन लागेको चाहिँ एउटा बृहत प्रदर्शन हो र तपाईँको चाँडोभन्दा चाँडो शाही युवा शक्ति नेपाली देशव्यापी रूपमा सम्पूर्ण नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ अब घोषणा गर्नेछौँ हामी। बृहत प्रदर्शन अर्को तयारी पनि भइरहेछ।
यो त तपाईँको तयारी भयो। तपाईँले विभिन्न जिल्लामा कार्य समिति गठन गर्ने, सङ्गठन विस्तार गर्ने काम पनि गर्दै आउनु भएको थियो। अहिले कतिवटा जिल्लामा शाही युवा शक्तिको सङ्गठन विस्तार भयो?
अहिले चाहिँ जुन दर्जनौँ जिल्लामा भइसकेको छ। अब यो बढेर जाने, जस्तै जिल्ला कार्य समिति बनेर मात्रै भएन, अहिले के छ भने नेपाली जनताले रिजल्ट खोजेका छन्, रिजल्ट दिन सक्नु पर्यो।
हो।
शाही युवा शक्ति नेपालले रिजल्ट दिन चाहन्छ। जस्तै तपाईँको चाहिँ उपत्यकामा हामीले चाहिँ पचासौँ हजारको सङ्ख्यामा जनता निकाल्ने तयारी गरिरहेछौँ। त्यसको लागि चाहिँ अहिले जिल्ला कार्य समिति भन्दा नि उपत्यका केन्द्रित सङ्गठन हामीले अलि मजबुत बनाउन लागेको छ।
यहाँले के अरे दर्जनौँ जिल्ला कार्य समिति गठन भइसक्यो, अब हामी व्यापक ढङ्गबाट प्रदर्शन गर्दैछौँ भनिरहँदा यही कुरा राजाको नाम बेचेर गरिखाने राजनीतिक दल भनौँ, सङ्घ संस्था सङ्गठन भनौँ, उनीहरूले पनि गरिराखेका छन् क्या। ती अन्य सङ्गठन र शाही युवा शक्तिको बिचको भिन्नता चाहिँ के हो? जनताले कसरी छुट्याउने तपाईँहरूको बिचमा?
भिन्नता यस्तो छ, पार्टीगत रूपमा चाहिँ जस्तै इभन राप्रपाकै कुराहरू, उहाँहरूले पार्टीको झन्डा बोक्नुहुन्छ, तपाईँको चाहिँ राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, पार्टीको झन्डामा नेपाली जनता जान चाहँदैन। होइन, शाही युवा शक्ति नेपालले के गरेको छ भन्दाखेरि चाहिँ नेपालको झन्डा बोक्ने, राज संस्थाको आह्वान गर्ने र त्यो राज संस्था जो अहिले चाहिँ श्री 5 ज्ञानेन्द्र अहिले पनि निलम्बित भएर बस्नु भएको छ, ज्ञानेन्द्र सरकारलाई चाहिँ निर्मल निवास गरेर ल्याउन सक्ने साहस चाहिँ शाही युवा शक्ति नेपालमा रहेका सम्पूर्ण नेपाली जनताले आँटेका छन्, गर्न खोजेका छन् र उहाँको साहस बढाउन हामीले सङ्गठन विस्तार पनि गऱ्यौँ, विभिन्न कार्यक्रम पनि दिइरहेछौँ। त्यस कारणले चाहिँ अब फरक के भन्दाखेरि चाहिँ जहाँ जहाँ जसरी चाहिँ राज संस्थाको पक्षमा कार्यक्रम भएको छ त्यसको लागि म सम्पूर्ण चाहिँ कार्यक्रम गर्ने सङ्घ संस्था पार्टीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि बोल्नुभन्दा गर्नु पर्यो, जसले जहाँ जहाँबाट गर्छ।
ए भने अन्य सङ्गठनहरू चाहिँ बोलिराखेका छन्, तपाईँहरू चाहिँ गरिराख्नु भएको छ त्यसो भए।
अनि तुलनामा चाहिँ शाही युवा शक्ति नेपालले धेरै नै गरेको छ, यो चाहिँ दाबीको साथ भन्न सक्छु।
भनेपछि राजावादी सङ्गठन अन्तर्गत नम्बर 1 मा रहेको सङ्गठन चाहिँ शाही युवा शक्ति हो त्यसो भए।
होइन, त्यो खाले कम्पिटिसन गर्नु जरुरी छैन हामीलाई। हामी गणतन्त्र उठाउन चाहन्छौँ र गणतन्त्रलाई एक किसिमको धक्का दिने काम चाहिँ शाही युवा शक्तिले गरिरहेछ, कोसिस गरिरहेछ।
अब अन्तमा बताइदिनुहोस्, शाही युवा शक्तिको जुन अभियान सफल भयो भने कति भन्न मिल्छ कति भन्न मिल्दैन। अहिले बढेका भ्रष्टाचार, भ्रष्टाचारीहरू, त्यसै गरी जसले अन्याय अत्याचार गरिरहेका छन्, समाजमा विकृति विसङ्गति बढिरहेका छन्, यस्ताहरूलाई चाहिँ कसरी के कस्तो कारवाही गर्नुहुन्छ तपाईँहरू?
होइन, यस्तो छ, अब यो देशको सबभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो। भ्रष्टाचारबाट चाहिँ आज देशको यो दुर्गति भएको छ, अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। अब किन भन्दाखेरि चाहिँ यो विभिन्न कुराहरू चाहिँ अब यसको उदाहरण मैले दिइरहनु परेन। त्यस कारणले अब राजसंस्था फर्किएको खण्डमा नेपालमा 0% भ्रष्टाचार हुनुपर्छ। बरु कर्मचारीदेखि लिएर चाहिँ जुन चाहिँ तपाईँको चाहिँ जसले चाहिँ मेहनत गर्छ, जसले पाखुरी बजार्छ, त्यसको बरु चाहिँ तलब तपाईँको चाहिँ उचाइमा पुर्याउनुपर्छ। तर भ्रष्टाचारीलाई राजसंस्था फर्किएको खण्डमा तपाईँको चाहिँ नेपाली जनताको चाहिँ कर शोषण गरेर जसले भ्रष्टाचार गर्छ तिनीहरूलाई चाहिँ राजसंस्था फर्केपछि टुँडिखेलमा लगेर गोली हान्नुपर्छ। हेर्नुहोस्, त्यो साहस अब फर्किने राज संस्थाले गर्नुपर्छ, किनकि अब फर्किने राज संस्था जनताको सेवक भएर फर्किनुपर्छ, किनकि जनताको पीर मर्का सारा कुराहरू बुझिसकेका छन् श्री 5 ज्ञानेन्द्र सरकारले। त्यसैले अब फर्किने राज संस्था जनताको सेवक हुन्छ, जनताको सधैँभरि साथ लिनेछ भन्ने कुरा म ढुक्क पनि छु। जुन 46 साल पछाडि जुन मन्त्री भएका उच्च पदमा रहेका जति पनि नेताहरू छन्, जति पनि चाहिँ कर्मचारीहरू छन्, जसले चाहिँ तिनीहरूको सम्पत्तिको चाहिँ राज संस्था फर्किएपछि छानबिन हुन्छ र तिनीहरूले भ्रष्टाचार गरेको पाइएको खण्डमा तिनीहरूको सम्पत्ति जफत गरिन्छ र त्यो सम्पत्ति नेपाल सरकार मार्फत अथवा श्री 5 सरकारको मार्फत स्वास्थ्यमा र तपाईँको शिक्षामा निशुल्क चाहिँ नेपाली जनतालाई चाहिँ दान गरिन्छ। त्यो सम्पत्ति त्यहाँ प्रयोग गरिन्छ र नेपाली जनतालाई समृद्ध र सुखी बनाइन्छ र भ्रष्टाचार गर्नेलाई अब कदापि छोडिँदैन। अब भ्रष्टाचारकै कारणले आज नेपालको यो दुर्गति भएको छ। त्यसकारण चाहिँ आज भ्रष्टाचार गर्न पाइने कुराहरू थाहा पाएपछि नेपाली जनता जुन युवाहरूमा पनि एउटा विकृति फैलिएको छ, मान्छेले काम गर्न छोडेका छन्।
भनेपछि नेपाली जनताले राज संस्था ल्याउनुको लागि सहयोग गर्नुपर्ने कारण भनेको चाहिँ भ्रष्टाचारीहरूलाई तपाईँहरू टुडिखेलमा लाइन लगाएर गोली ठोक्नुहुन्छ र उनीहरूको सम्पत्ति, अवैध सम्पत्ति चाहिँ नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निशुल्क बनाउनुको लागि लगानी गर्नुहुन्छ।
त्यो कम त्यो गर्नै पर्छ, किनकि नेपाली जनता आज स्वास्थ्य र शिक्षाबाट पीडित पनि छन्। दूरदराजका चाहिँ तपाईँको नेपाली जनताहरू चाहिँ उपचार गर्न नपाएर मरेका पनि छन् कति चाहिँ तपाईँको चाहिँ। त्यस कारणले के भन्न चाहन्छौँ भने हामी आज देशमा विकृति जुन स्वास्थ्यको लागि विदेशी आइएनजिओ मार्फत तपाईँको चाहिँ पैसा ल्याउनु पर्ने, तपाईँको शिक्षाको लागि तपाईँको चाहिँ अमेरिकासँग जोडिएका, बेलायतसँग जोडिएका आइएनजिओ मार्फत तपाईँको चाहिँ नेपाल सरकारले पैसा लिनुपर्ने र नेपाली जनतालाई तपाईँको चाहिँ क्रिस्चियन बनाउनु पर्ने। हेर्नुहोस् यो विडम्बना, यो कुरा चिर्नलाई नेपाली जनताको शोषण गरेका भ्रष्टाचारीहरूलाई कारबाही मात्रै गरे पनि यी सम्पूर्ण स्वास्थ्य र निःशुल्क चाहिँ तपाईँको शिक्षा नेपाली जनतालाई हामीले निःशुल्क दिन सक्छौँ।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? नेपालमा राज संस्था फर्किएपछि भ्रष्टाचारीहरूलाई लाइन लगाएर गोली हान्ने भन्ने जुन उहाँको योजना छ, जुन प्रस्ताव छ, तपाईँलाई कस्तो लाग्छ? नेपालका भ्रष्टाचारीहरूलाई यसै गर्नुपर्छ अथवा यो अलि बढी कठोर सजाय भयो? सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। आजलाई बिदा हुन्छौँ। समसामयिक विषयवस्तुका साथ हामी फेरि आउनेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।